थन ब्वने।
हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको हक अधिकार र पहिचानको निम्ति निकै ठुलो लडाइँ लडेको हो र त्यो नेपालमा इतिहास सिद्ध भइ नै सकेको छ। पछिल्लो कालखण्डमा कहीँ न कहीँ हाम्रो वर्गप्रतिको हाम्रो एकता, हाम्रो उत्पीडित जातिहरूप्रति समुदायप्रतिको हाम्रो एकता कमजोर भएकै हो। मल्ल के सुन्दरले भने जस्तै कहीँ न कहीँ हामीले संविधान घोषणा गर्ने बेलामा जस्तो सम्झौता गर्नुपर्ने भयो, त्यो सम्झौतापछि हाम्रा सम्बन्धहरू केही कमजोर भएकै हुन्। तर यसपटक हाम्रो पार्टी केन्द्रमा गम्भीर समीक्षा गरेर, आत्मसमीक्षा गरेर, आत्मालोचना गरेर हामीले फेरि उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको हक अधिकार र पहिचानको लडाइँलाई समाजवादको दिशा दिन अगाडि बढ्नु पर्दछ, त्यो जिम्मेवारी हाम्रो छ भनेर नै हामीले अहिले देशैभरि विभिन्न उत्पीडित जाति समुदायको, आदिवासी जनजातिहरूको उत्पीडित वर्गका पनि मोर्चाहरूको अधिवेशन गर्दै अगाडि बढेका छौँ र आज नेवाः राष्ट्रिय मुक्ति मोर्चा त्यसको एउटा नयाँ कडी हो। म मल्ल के सुन्दर जस्ता बुद्धिजीवी साथीहरूलाई, सबै नेवाः सङ्घ संस्थाका प्रतिनिधिहरूलाई विश्वास दिलाउन चाहन्छु, माओवादी केन्द्र एकचोटि फेरि सङ्कल्प गरेको छ, देशव्यापी अभियानमा पनि हिँडेको छ र उत्पीडित जातिहरूको अधिवेशन मोर्चालाई पुनर्जीवित गर्ने, पुनः गतिशील बनाउने र यो लडाइँलाई अन्तिम बिन्दुसम्म पुर्याउने सङ्कल्प लिएको छ। यो कुरा म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। हामी यहाँबाट पछि हट्ने स्थिति छैन। एनफ is enough भने जस्तै भयो। हामीले कहिले कसैसँग कहिले कसैसँग सहमति गर्दा त्यसको परिणाम जनतालाई राम्रो भएन। यति भनिसकेपछि मैले खास गरी नेवाः समुदायको हकमा यो बिचमा मैले जे अध्ययन गरेँ र मैले केही अनुसन्धान पनि गरिराखेको छु र आउने दिनमा समाजवादी यात्राका निम्ति नेवाः समुदायको संस्कृति, नेवाः समुदायले विकास गरेका विभिन्न खालका खल पुच या गुठी या विभिन्न बाजा गाजा भोज भतेर अनि उनीहरूको उत्पादन सम्बन्ध, जातीय सम्बन्ध, आपसी सम्बन्धभित्र मैले चाहिँ नेपाली समाजवादको, नेपाली विशेषताको समाजवाद देखेको छु। र मैले केही दिन अगाडि मात्रै नेवाः समुदायको यो सम्मेलन गर्नु अगाडि यो खालि माओवादी केन्द्रको मात्रै सम्मेलन जस्तो नदेखियोस्, यो नेवारहरूका सबै समुदायको, सबै राजनीतिक दलहरूका पनि प्रतिनिधिहरूको, विद्वान बुद्धिजीवीहरूको र सम्पूर्ण नेवारहरूको बागमती प्रदेशभरिका र देशभरिकाहरूको पनि एउटा नयाँ जमघट बनोस् र एउटा नयाँ सङ्कल्प र प्रतिबद्धता सहित आत्मनिर्णयको अधिकारको सिद्धान्त अन्तर्गत हामीले जे घोषणा अघि उहाँले भने जस्तो म सम्झिराखेको छु, बसन्तपुर डबलीको त्यतापट्टिबाट घोषणा गरिएकै थियो। अन्यत्र पनि आदिवासी जनजातिहरूको स्वायत्त सरकारहरू हामीले घोषणा गरेकै हो, तर त्यसलाई कायम राख्न खोज्दा संविधान नबन्ने खतरा भएपछि केही सम्झौता हामीले गरेकै हो। तर अब समय आएको छ यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नुपर्दछ र त्यसको नेतृत्व एकचोटि फेरि हामीले लिनुपर्छ भन्ने प्रतिबद्धता र सङ्कल्पसहित हामी यहाँ उपस्थित छौँ। मलाई आज विशेष हर्ष र गर्वको महसुस भएको छ। मैले भन्दैछु कि समाजवादको भ्रूण नेवार समुदायको इतिहासमा, उनीहरूको भाषा संस्कृतिमा, उनीहरूको उत्पादन सम्बन्धमा, उनीहरूका गुठी लगायतका विभिन्न खालका संस्था संरचनाहरू जे बनेको छन्, नेपाली विशेषताको समाजवाद त्यही छ। त्यसकारण मैले हाम्रो पार्टीका नेताहरूलाई नेपालको इतिहासमा आदिवासी जनजाति, त्यसमा पनि अग्रणी नेवार समुदाय नै हो।
नेवार समुदायको इतिहासको अध्ययनबाट मात्रै, उनीहरूको भाषा संस्कृतिबारे जानकारी लिएर मात्रै हामीले नेपाली विशेषताको समाजवादको यात्रा आरम्भ गर्न सकिन्छ। त्यसकारण यो सम्मेलनलाई एउटा विशेष सुरुवात, एउटा पहल, नयाँ बाटोतिर अगाडि बढ्ने पहलको रूपमा मैले लिएको छु। यहाँसम्म हामी आइपुगेका छौँ। मलाई फेरि यस अर्थमा पनि गर्व छ, मैले जे जति आदिवासी जनजातिको पक्षमा प्रधानमन्त्रीको हैसियतले गर्न सकेँ, सबभन्दा पहिला शंखधर साख्वा राष्ट्रिय विभूतिलाई सम्मान औपचारिक रूपले गर्ने मात्रै होइन, उहाँका आदर्श पछ्याउनु पर्छ भनेर पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय गरेको थिएँ। 30,000 सम्मको ऋण मिनाहा पनि भएको थियो। त्यो शंखधर साख्वाप्रतिको सम्मान र उहाँको आदर्शप्रति अगाडि बढ्ने मेरो प्रतिबद्धता, हाम्रो दलको प्रतिबद्धता र नेपाल सरकारको त्यति बेलाको प्रतिबद्धता थियो। त्यति नै बेला मैले त्यही डबलीमा पद्मरत्न तुलाधर हुनुहुन्थ्यो, मल्लके सुन्दर लगायत बुद्धिजीवी नेवार साथीहरू हुनुहुन्थ्यो। मैले नेपाल संवत्लाई राष्ट्रिय संवत्, त्यसको निम्ति उहाँहरूले धेरै जेल नेल यातना पञ्चायतकालमा धेरै धेरै नेपाल संवत्को बारेमा र नेपाल भाषाको बारेमा उहाँहरूले लडेको लडाइँको सम्मान नयाँ सरकारले, गणतन्त्रको सरकारले गर्नै पर्छ भनेर मैले नेपाल संवत्लाई राष्ट्रिय संवत् घोषणा गरेँ। र अहिले आउँदा नेपाल भाषालाई सरकारी दस्तावेजको भाषाको रूपमा प्रयोग गर्ने निर्णय पनि मैले गरेँ। तपाईहरुलाई थाहा छ, अहिले मेरै निर्देशन र सल्लाहमा प्रदेश सरकारले नेवारी भाषालाई सरकारी कामकाजको भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउने निर्णय गरियो। जे गरियो नेवार समुदायको निम्ति सकेको हामीले दिएको परिस्थितिमा, परिस्थिति तपाईहरुलाई थाहा छ कति जटिलताभित्र काम गर्नु परेको थियो, त्यसमा मलाई गर्व छ। र मलाई यो पनि गर्व छ, मैले यिनै काम गरे बापत 3 सहर नेपाल भनिन्छ, काठमाडौँ, ललितपुर र भक्तपुरका नेवार बुद्धिजीवी र सङ्घ संस्थाहरूले मलाई अभिनन्दन पनि गर्नुभयो। प्रज्ञा भवनमा मैले नेवार समुदायको निम्ति उठाएका कदमहरू, उनीहरूको निम्ति गरेका कामहरूको सम्मान पनि भयो। यस अर्थमा पनि म नेवार समुदायप्रति, सबै आदिवासी जनजातिप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। तपाईहरूको चाहना अनुसार आउने दिनमा यो लडाइँ छोडिने छैन, जबसम्म सम्पूर्ण रूपले तपाईहरूको संस्कृति, तपाईहरूको भाषा, तपाईहरूको इतिहास, तपाईहरूको आत्मनिर्णय, तपाईहरूको पहिचान पुरै स्थापित हुने छैन, माओवादी केन्द्रले तपाईहरूको साथ छोड्ने छैन। हामीले तपाईहरूको साथ दिनुहोस्। अहिले प्रतिगामी षड्यन्त्र जो देखा पर्न खोजेको छ त्यो यथार्थमा अघि एकजना कमरेडले भने जस्तै सरकारका गलत काम क्रियाकलापका कारणले धमिलो पानीमा माछा मार्ने दुस्साहस जस्तो गरेका छन्, त्यो सफल हुने छैन। मैले यो नेवार समुदायको सम्मेलन नेवार राष्ट्रिय मुक्ति मोर्चाको मात्रै होइन, मैले बुझ्दा यो नेवारहरू, देशभरिका नेवारहरूको एउटा सम्मेलन मार्फत सरकारका गलत क्रियाकलापका विरुद्ध खबरदारी पनि हो र प्रतिगामी षड्यन्त्रका विरुद्ध चुनौती पनि हो। त्यसलाई सफल हुन दिइने छैन। त्यो प्रतिज्ञा र प्रतिबद्धता पनि व्यक्त गर्दै म फेरि एकचोटि यो राष्ट्रिय सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरू प्रतिकूलताभित्रबाट पनि जसरी यसमा उपस्थित हुनुभयो, सहर परिक्रमा गर्नुभयो, बाजा गाजा बजाउने सबै कलाकारहरू यहाँ बाँसुरी झन्डै 300 नानीहरूले बजाउनु भयो, धिमे बाजा सबै सबै यो संस्कृतिबाट मेरो दिमागमा अहिले भएको समाजवाद खोज्दैछु मैले तपाईहरूको इतिहास र संस्कृतिभित्र। त्यसकारण त्यसको साथ दिने विश्वाससहित फेरि एकचोटि सफलताको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।